सबैलाई नमस्कार, मेरो नाम शुभम सुनार। हजुरहरूको सामु फेरि पनि भ्लग गर्दै आइसकेको छु होइन। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम fit and fine, all good छु होइन। अनि अहिले चाहिँ म बाटोमा राइडिङ गर्दैछु। आज म स्कुटी राइडिङ भ्लग आउँछ केटा हो होइन। चक्कीपारामा म चाहिँ अहिले यसरी हिँडिरहेको छु होइन। म यहाँ हिँडेर आएको छु। अनि अहिले चाहिँ म तत्काल अहिले घर जाने काम पर्यो। अनि त्यही भएर चाहिँ अनि म घर जान लागेको। अब पसलको मात्रै पनि कति भ्लग बनाउनु नि त होइन, तपाईँहरूलाई पनि मजा आएन भन्ने सुनेको थिएँ मैले, पसलको मात्रै भ्लग नहाल्नु न भनेर। अनि यस्तो यस्तो अफरोड बाटोमा यसरी यसरी हाल्नुपर्छ होइन, किनकि अफरोड बाटोमा अलिकति गाह्रो हुन्छ नि त एक हात समातेर चलाउनको लागि। तर म चाहिँ दुई हात छोडेर चलाइदिन्छु। क्या कस्तो दामी मिठो गफ हाने भन्नु होला है। अनि त्यही हो, अब चाहिँ म घर जान लागेको। अहिले चाहिँ के अरे मैले त्यहाँ दाइलाई लिन जान लागेको, किनकि थोरै काम परेर चाहिँ पसलमा काम परेछ। अनि त्यही भएर चाहिँ अहिले दाइलाई म लिन जान लागेको। बाटोमा छु। जे होस्, यस्तो भ्लग गर्दाखेरि चाहिँ होइन, अस्ति भ्लग गर्दाखेरि चाहिँ धेरै मान्छेले मलाई कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ होइन, एक दुईजनाले गाली गरेर केही हुँदैन, त्यो भनेको अगाडि बढ्ने हो भनेर यस्तो चेतना दिनुभयो होइन, मोटिभेसन पनि दिनुभयो। त्यसको लागि म एकदम हार्दिकदेखि खुसी छु के, किनकि अब मोटिभेसन दिनुहुन्छ मान्छेहरूले होइन, खुसी लाग्छ, खुसी पनि लाग्छ। अब कसै कसैले गाली गर्नुहुन्छ, दुखी पनि लाग्छ नि त। अब म त अब अगाडि बढ्ने मान्छे होइन, हुन त अब म त जेरो लेभलबाट हिँडिरहेको मान्छे, अनि हत्तपत्त म चाहिँ अगाडि बढ्दिनँ नि त, किनकि सक्दा पनि सक्दिनँ कि म अगाडि बढ्न हत्तपत्त, किनकि मैले केही नयाँ कन्टेन्टहरू ल्याउन पाएको छैन। म एक दिन मौसम जस्तै यो के भन्छ त्यसलाई, हाट बजारहरू लायो भने चाहिँ त्यस बेला चाहिँ म यस्तो ओपी दामी भिडियो बनाउँछु नि, आम्मा त यस्तो छ कि सर के यो यस्तो खोचनको कि यस्तो खोचनको, अनि यस्तो दामी हुन्छ कि दामी अन ग्री ओन्के, दामी अन ग्री ओन्के भन्ने छ नि। त्यही हो, अब मैले अरू चाहिँ भन्नु नै के छ र होइन। अब दाइलाई लिन जान लागेको घरमा, तपाईँहरूलाई थाहा नै छ। यस्तो यस्तो हर्न बजाउँछ यार, अब के भन्ने यार। म घर पुग्छु, घर पुगेर फर्किँदाखेरि अब के कस्तो हुन्छ त्यतिखेर चाहिँ च्याकीपारामा भेटौँ है त फेरि गाइज। सो गाइज, अहिले चाहिँ म काका भतिज अनि हाम्रो आज भाइको बर्थडे छ, सबैजनाले भाइलाई ह्याप्पी बर्थडे भनिदिनु होला। हाम्रो भाइलाई देखि नै आउनुहुन्छ होला किसान सुनारको त्यो के अरे अहिलेको।
यस्तो भयो।
हजुर।
भाइको बर्थडे एकदम मिल्यो के। भाइको बर्थडे पनि ठ्याक्क, भाइको बर्थडे पनि ठ्याक्क 2 गते परेको। भाइको अनि त्यसपछि आएर जन्मबार पनि परेको। भाइको अनि ठ्याक्क दुईवटा बिसला पनि परेको। सब एउटै परेको।
दुईवटा बिसलाको। त्यही हो। अनि हामी चाहिँ अहिले माइकको लागि टेस्टिङ गर्न जाँदैछौँ, किनकि अब हामीले चाहिँ काकाहरूले त त्यो गर्नुहुन्छ नि त। हाम्रो काकाको त तपाईँले देख्नै सक्नुहुन्छ अहिले कस्तो दामी दामी भिडियो आइरहेको छ। के गरी तर स्ट्राइक हानिदिएर काकाको यस्तो समस्या अब होइन, सबैजनाले नयाँ च्यानल आउँछ, म त्यो नयाँ च्यानल पनि मेन्सन गरेर म युट्युबमा हालिदिन्छु, सबैजनाले हेर्नु त्यसमा पनि होइन, म मेन्सन गरेर हालिदिन्छु, किनकि अब काकाले फेरि पनि नयाँ च्यानल खोलेर राम्रै तरिकाले अब फेरि त्यसलाई होइन, अब पहिला चाहिँ अलिकति बुझ्नु भएको थिएन कस्तो कस्तो भिडियो हाल्न पर्छ भनेर, कपिराइट लाउँदाखेरि कपिराइट भिडियो पनि फाल्नु भएन। त्यही भएर चाहिँ हाम्रो काकाले चाहिँ अहिले कपिराइट स्ट्राइक लगाएको कारणले चाहिँ युट्युबले भिडियो हाल्न नदिएको छ, अनि ब्यान पनि गरिदिएको छ युट्युब। बिचरा 2 वर्ष जति के अरे कष्ट गर्नुभयो, मेहनत गर्नुभयो, तर पानीमा गयो, बालुवामा पानी हाने जस्तो गयो होइन काका?
बहुत दुःख लाग्यो यार।
यसमा केही भन्न चाहनुहुन्छ तपाईँको युट्युब च्यानलमा जानुको कारण?
कस्तो भतिज, मलाई त 5000 सब्सक्राइबर पुग्न लाग्थ्यो नि त। अनि प्लस अनि मोनिटाइज पनि हुन थालेको थियो नि त। तर त्यो भएर चाहिँ दुःख लागेको होइन कि यो 2 वर्षसम्मको कष्ट मेहनत सङ्घर्ष, खुसी, त्यो हरेक क्षण छ नि, त्यहाँ कैद राखेको थिएँ कि मैले क्या। त्यो चिजहरू चाहिँ कसम से फेरि अब बुढेसकालमा होइन, अब यो जवानी छ नि त हामी, जवानीको उमेर भ्याइसकेपछि होइन, जब हामी चाहिँ त्यो अहिले यो उमेरमा हामी बाल्यकालको चाहिँ सम्झनाहरू, फोटोहरू चाहिँ जति खुसी छ हो, आजभन्दा 15-20 वर्ष अगाडि त्यो भिडियो हेर्न पाएन, कति खुसी हुन्छ होइन?
हजुर, त्यही हो। तर अब के गर्नु त नि अब होइन, बुझ्दैन हामीले। अब मैले पनि मेरो सुरुको टर्की भ्लगमा पनि मेरो धेरै नै कपिराइट थियो, अनि कपिराइट पनि थियो र मैले त्यसमा मैले होइन गरिरहेको भए चाहिँ मलाई पनि आज मेहनत गर्दा गर्दा म अगाडि बढाए भए होइन, तर स्ट्राइक हान्न सक्थ्यो होला तिनीहरूले पनि। तर मैले चाहिँ अहिले बुझेर राम्रो तरिकाले सुगम सुनार भन्ने च्यानल छ होइन, तपाईँले हेरिरहनु भएको छ। जुन जुन मेरो जो जसले मेरो भ्लग हेर्नुहुन्छ नि, अहिलेको भिडियोमा चाहिँ मेरो कपिराइट भन्ने चिजै छैन कि। अनि त्यही हो, अहिले चाहिँ हामी यो सामान लिएर चाहिँ त्यहाँ ए टु जेडतिर जान्छौँ। अनि ए टु जेडतिर गएर चाहिँ बाइकहरूको बारेमा थोरै ज्ञान पनि लिन्छौँ र अनि त्यो बाइकहरू पनि त्यो गर्छौँ क्या। अब भाइहरूको लागि हामीले केही न केही त गरिदिनु पऱ्यो नि होइन। भाइहरू चाहिँ अब अगाडि बढ्छन्, भाइहरू पनि किसान काकाले अगाडि बढाउँछु हुन्छ भाइहरूलाई होइन, सबै गर्नुहुन्छ। त्यही हो, अब हामी के कस्तो अवस्थामा हुन्छ देखिहाल्नुहुन्छ, त्यसपछि चक्की पाहाडमा है त। सो गाइज, अहिले चाहिँ हामी पेट्रोल हाल्ने ठाउँमा छौँ। पेट्रोल धकाल्दैछ यहाँ। कतिको गयो त्यहाँ? 500को गएछ, 500को गयो पेट्रोल। अनि ट्याक्क पारामा अब चाहिँ हामी जान पर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ, किनकि 4 बज्न लागिसक्यो। भिडियो हालेको छैन गाइज मैले, एडिटहरू पनि केही गरेको छैन। म चाहिँ अलिकति यता कामले चाहिँ निस्किएको थिएँ कि, अनि कामले निस्किएको थिएँ, यता माइकहरू बनाउन निस्किएको थिएँ होइन। अनि त्यही भएर चाहिँ अनि त्यही हो। कि यस्तो गरौँ न काका, म अहिले तपाईँ पसलमा जानु होइन, त्यसपछि म भिडियो एडिट गरेर धकालिदिइहाल्छु। पसल त हाम्रो घरतिर कि म तपाईँलाई त्यहाँको भनेर फिक्स गरेर तपाईँलाई भन्छु नि त।
होइन, पैसा छैन, पैसा भएको त मैले किनिहाल्थेँ नि भयो यार। पैसा नभएर हो, पैसा हुनु त एउटा माइक मैले किनिहाल्थेँ नि भयो यार।
कसम मसित पैसा भएको भए मैले किन्दैन थिएँ, कहाँ छ कि पैसै छैन। काकाको र मेरो समस्या तनाव उही हो नि होइन काका। अनि यो चाहिँ हाम्रो अहिले पुल चोक, यो त पुल चोक भइहाल्यो, यो सही चोकतिर हो हामी चाहिँ होइन। अब हामी पसलतिर जानुपर्ने हुन्छ, पसलमा गएर चाहिँ काम अब भिडियो एडिट गरेर मैले भिडियो पोस्ट हानिहाल्नु पर्ने हुन्छ। 3:30 बजिसकेको छ। अब त्यही हो, साह्रै नै ढिलो भइसकेको छ पोस्ट के अरे। अब अहिले नै हो नि त मैले एडिट गर्ने त, तर म अहिले बाहिर छु काठमाडौँ मोमोरे। कस्तो घाम छ कि लास्ट घाम छ आम्मामा। अनि चाहिँ मैले चाहिँ आज राइडिङको मात्रै हाल्छु भन्ने नि त भ्लग, अनि त्यही भएर म स्कुटीमा चढेको र बाइकमा चढेको मात्रै भ्लग हालिरहेको छु। जताभावी फोहोर नफाल्नु होला यसरी होइन। यो के अरे हेर्नु त गाइज, यस्तो फोहोरहरू यो घाँस राखेछन् यस्तो राम्रो ठाउँमा, तपाईँले यसरी फोहोर फाल्नु भएन। कुनै ठाउँमा फलाम छ, कुनै ठाउँमा फलाम छैन। यो के हो, चोरेको हो कि के हो भनेको। फेरि फेरि यसमा पनि स्ट्यान्ड हानेर तनाव हुन्छ मलाई। अनि लाउरेहरूको ट्याक्क यो अड्डा भइहाल्यो लास्टै। जो जसले मेरो यो ढिलो यो यस्तो हुन्छ त्यहाँ जेब्रा क्रसिङ हुँदा हुँदा अनि यसरी बाटो काट्छन्, जसलाई अब एउटा मान्छेले आएर गाडीले ठोक्यो भने गाडीको दोष हुन्छ क्या, तर मान्छेको दोष हुँदैन के। यस्तो यो सिस्टम भएन कि good, this girl is good. Zebra क्रसिङबाट काटेको छ। अनि यस्तो सिस्टम छ, तर यस्तो घाँसहरूमा यस्तो राम्रो ठाउँमा चाहिँ जथाभावी फोहोर नफालिदिनु होला। अब यस्तै ठाउँ ठाउँमा चाहिँ डस्टबिन पनि राखिदिनु होला जो जसले मेरो भ्लग हेर्नुहुन्छ होइन। यस्तो
बाटो हाइवेमा
नाइ, मैले यसरी हिँड्दाखेरि फोहोर फाल्नु भएन नि त।
बाटो बनिसकेपछि जताभावी फोहोर फाल्ने, जतापायो त्यतै बाटो काटिदिने, यो होइन नि त। भरतपुर महानगरपालिकाले हाम्रो रेणु महानगरपालिका हाम्रो मेयर रेणुजीले यस्तो राम्रो बनाउनु भयो, अनि त्यसको सदुपयोग।
ल कागज चोकमा कति धेरै कागजहरू त यहाँमा यस्तो गर।
अहिले चाहिँ हामी तत्काल अहिले अन the spot हामी 24 कोटीमा छौँ। 24 कोटीबाट चाहिँ अब हामी पसलको तर्फ लाग्दै। अझै तपाईँहरूलाई राइड भन्यो भने चाहिँ अलिकति अफ रोड ठाउँमा गएको भने चाहिँ मजा आउँथ्यो होला, तर के गर्ने अब अफ रोड ठाउँमा चाहिँ देखाउनु पाएन। एक दिन म पनि कुनै दिन म पनि एउटा स्कुटी या बाइक लिएर आउँछु, अनि काकाले नि बाइक लिएर आउनुहुन्छ, त्यतिखेर चाहिँ बब्बाल अफ रोडिङ जानुपर्छ होइन काका?
अब हामी गेम खेल्न पर्छ। काकाले एउटा दामी गेम निकाल्न लाग्छ।
कुन गेम?
हामी चाहिँ अब कहाँ आँखामा देखाएको हो, पैसा चल्दैन। हेर त बाटोले घाँसी माटो।
भन्नु न।
हामी चाहिँ अब एउटा गेम खेल्न पर्छ माथि। अब तिमीले 500 रुपियाँबाट स्टार्ट हान्नु पर्छ। तिमीले 500, मैले 500 हालेर हाल्ने। अनि तिमीलाई मैले हामी बिहान 11 बजीबाट गेम खेल्न अब भनौँ 15 मिनट, 20 मिनट, 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म गेम खेल्न सकिन्छ कि। जस्तो मैले तिमीलाई म चाहिँ त्यो एउटा भनौँ न सिसी ल्याङमा भित्र म थिएँ होइन, म लोकेसन सिसी ल्याङमा भित्र छु, तिमीले खोजेर पत्ता लगाउनु सक्यो भने तिम्रो त 500 रुपियाँ तिम्रो भयो। ए अँ, यता पो है।
गाइस, बोल्दा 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 मेरो पसल जाने बाटो पनि बिर्सिन्छ कि मान्छेले।
त्यो 500 रुपियाँ तिम्रो भयो होइन। अब फेरि अब गेम त मैले जितेँ नि, अब तिम्रो टर्नमा चाहिँ तिमीले बाजी राख्ने, त्यो चाहिँ तिम्रो भ्लगमा आउनु पऱ्यो कि। तिमीले बाजी राखेर तिम्रो भ्लगमा मैले राखेको मेरो भ्लगमा आउँछ क्या। जस्तो तिमीले अब तिम्रो घर चाहिँ गायब भयो भने, अर्डर गर्नु भयो भने लोकेसन चाहिँ भन्नु पऱ्यो कि यहाँ छु, यहाँ वरिपरि छु भनेर। त्यहाँ चाहिँ अब 10 मिनट, 15 मिनट, 20 मिनट, 1 घन्टा कति छ त्यो टाइम दिएर चाहिँ म तिमीलाई खोज्ने कि। कस्तो दामी हुने गेम मैले सोचिरहेको।
त्यो सबै एक दिन गर्छौँ हामीले, त्यो पनि कन्टेन्ट आउँछ समथिङ। त्यही हो गाइस, आजको लागि चाहिँ यति नै र मेरो 100 200वटा सबै यहीँ टुङ्गेको छ। जतिजनाले हेर्नुहुन्छ माया गरिदिनु होला होइन। त्यही भन्दै आजको कन्टेन्ट चाहिँ मेरो यहीँ समाप्त भएको छ। हस् त, जय नेपाल है त।